के बीएसटी प्लस के
जियो जियो प्लस हो र हो
जियो अनि के जियो हो, हो र होइन र,
जियो भनेको होइन र हो सर?
हो र दुइटै एउटै ग्रामर हो, एउटै हो।
ए, दुइटै एउटै हो।
बीएसटी प्लस हो के जियो अनि के बीएसटी प्लस जियो, यसकै सर्ट फर्म हो यो जियो हो, जियोको जियो सर्ट फर्म हो। अब यो कस्तो बेलामा परेको हुन्छ भन्दाखेरि आफूलाई केही कुरा थाहा छ हो, तर पनि अरूबाट सहमति माग्दा हो तैँले भनेको कुरा ठिक हो भनेर अरूबाट त्यो कुराको आशा गर्दाखेरि परेको हुन्छ। अब कहिलेकाहीँ त्यहीँबाट आउँदै हुनुहुन्छ तपाईँ हो, अब सरले यहाँ पढाइराख्नु भयो भन्ने थाहा छ हो, त्यही पनि सोध्नुहुन्छ तपाईँले सर क्लास भइरहेको हो र, ट्याक्कै त्यही हो ग्रामर हो। यहाँ के भने पहिले नै थाहा भएको कुरा भए पनि अरूबाट पुष्टि या सहमति चाहिएको कुरा दर्शाउँदा परेको हुन्छ हो। सरले यहाँ क्लासमा पढाउँदै हुनुहुन्छ अनि थाहा, त्यही पनि अरूलाई सोध्नु भएको तपाईँले सरले पढाउँदै हुनुहुन्छ र हो, ल अरूबाट अँ हो तैँले भनेको ठिकै हो भन्ने कुराको के आशा गर्दाखेरि परेको हुन्छ। के भन्यो एकमा
친구들은 주말마다 친구를 하지요.
छिङ्गुदुरुन हो छुमाल मादा छुक्कुरुल आजियो हो। छिङ्गुदुरुन भनेको साथीहरू
साथीहरू चाहिँ
चाहिँ
सप्ताहन्त
छुमल मादा भनेको नाउन प्लस मादा पछि अथवा हरेक प्रत्येक हो, प्रत्येक सप्तान्तमा अथवा सप्तान्तै पछि भन्न पनि पाइयो है, सप्तान्तै पछि प्रत्येक सप्तान्तमा हो। छुक्कुरुल आधा भनेको फुटबल खेल्नु हो, आधाबाट दा हटेर जियो लाग्यो हो, के होला छुक्कुरुल आजियो भने के होला
फुटबल खेल्ने होइन र?
फुटबल खेल्छन् र हो, फुटबल खेल्छन् र के फुटबल खेल्छन् र फुटबल खेल्छन् र साथीहरू भनेपछि त खेल्छन् र आउनु पर्यो नि हो, आफूलाई थाहा त्यही पनि सोधेको अरूलाई पनि थाहा हुन पायो, सोध्ने व्यक्तिलाई नि थाहा हुन पायो, ठिक छ। साथीहरू चाहिँ प्रत्येक सप्ताहन्तमा फुटबल खेल्छन् र हो। ल दुईमा के भन्यो
친구가 도서관에서 공부하고 있지요.
छिङ्गुगा थोसकवान एस खोङ्बु आगोइसयो इज्जियो हो।
있지요.
छिङ्गुगा भने के
साथीले
साथीले, थोसकवान एस लाइब्रेरीमा हो अथवा पुस्तकालयमा, खोङ्बु आगो इज्जियो भने के पहिला त्यहाँ गोइत्ता लागे ह यी रहनु हो, अध्ययन गरिरहेको हो र हो, साथीले लाइब्रेरीमा अध्ययन गरिरहेको हो र अथवा अध्ययन गरिरहेको होइन र, साथीले लाइब्रेरीमा अध्ययन गरिरहेको हो र।
अध्ययन
यहाँ पहिला बीएसटी प्लस गोइत्ता लाग्यो हो, बीएसटी प्लस गोइत्ता यी रहनु, धातु प्लस यी रहनु हो। अनि त्यसैमा फेरि बीएसटी प्लस गोइत्ताबाट दा हटेर के लाग्यो जियो हो।
गो इच्चियो। यी रहेको हो र अथवा यी रहेको होइन र हो। ल छिङ्गुगा थोसकवानेस खोङ्बु आगो इज्जियो। साथीले लाइब्रेरीमा अध्ययन गरिरहेको हो र थाहा छ, त्यही पनि सोध्यो कि हैन, कन्फर्म गर्नको लागि। सुअबुन ओजन आहोप्सिए सिजाक हाजियो हो। सुअब भनेके क्लास हो। सुअबुन भनेपछि के क्लास चाहिँ, ओजन भनेके एएम हो। 9 AM भनेको बिहान 9 बजे भन्न खोजेको त्यहाँ हो। अनि फेरि यो निश्चित समयमा काम भएको छ भने के ए होइन, क्लास चाहिँ बिहान 9 बजे सिजाक हाजियो सुरु भएको होइन र अथवा सुरु भएको हो र हो, होइन र अथवा हो र जे भने पनि पाइयो के। यो स्याउ होइन र भनेर सोध्नु र यो स्याउ हो र भनेर सोध्नु एउटै हो के होइन। क्लास चाहिँ बिहान 9 बजे सुरु भएको हो र सुअबुन ओजन आओप्सिए सिजाक हाजियो। क्लास चाहिँ बिहान 9 बजे सुरु भएको हो र अथवा सुरु हुन्छ र हो। चारमा के भन्यो?
점심시간에
छमसिम सिगाने नुन भन्यो हो। के छमसिम सिगान भनेको?
दिउँसोको समयमा चाहिँ
दिउँसोको समयमा हो अथवा दिउँसोको खाना खाने समयमा हो। दिउँसोको के खाना खाने समयमा अथवा दिउँसोको समयमा लेखौँ ल। दिउँसोको समयमा, दिउँसोको खाना खाने समयमा नि हुन्छ यसको अर्थ। दिउँसोको समयमा मधु भनेके सबै, मधु भनेके सबै, सबै अथवा सबैजना। सिक्ताङ्गुरो बिएसटी प्लस नाउन प्लस रो भनेके तिर हो। सिक्ताङ्गुरो रेस्टुरेन्टतिर।
가겠지요. जाने हो र?
यहाँ पहिला गेट लाग्यो है फ्युचर हो, जाने हो र
जाने होइन र?
अथवा जाने होइन र। आफूलाई थाहा छ हो रेस्टुरेन्टमा अब दिउँसो खाना खाने बेला हो, रेस्टुरेन्टतिर जानुपर्छ नि थाहा, अनि त्यही पनि सोधेको। दिउँसोको समयमा सबै रेस्टुरेन्टतिर जाने हो र अथवा जाने होइन र हो। छमसिम सिगान दिउँसोको समय, एनुनमा चाहिँ दिउँसोको समयमा चाहिँ, मोदु सबै, सिक्ताङ्गुरो रेस्टुरेन्टतिर हो। खादाबाट पहिला गेट लाग्यो फ्युचर ने हो, पहिला गेट लाग्यो अनि फेरि के लाग्यो जियो लाग्यो, जाने हो र। छमसिम सिगाने नुन मोदु सिक्ताङ्गुरो खागे जियो। दिउँसोको समयमा सबै रेस्टुरेन्टतिर जाने हो र अथवा जाने होइन र हो। यही जियोलाई अन्तिममा यो चियो चियो बनाइयो भने ट्याक्क उयो फेरि यही जियोको के हो, यो सर्ट फर्म हो होइन, जियोको के सर्ट फर्म जियो। ल पाँचमा के भन्यो?
공장에서는 안전모를 꼭 써야 하지요.
खोङजाङ भने के फ्याक्ट्री हो।
फ्याक्ट्री
खोङजाङ एसोन फ्याक्ट्रीमा चाहिँ आन्जन्मो भने के सेफ्टी हेलमेट, कोक भने के अनिवार्य, यी सया आजियो भनेर सोधे यहाँ हो।
पहिला आया अया हादा राख यहाँ, हिजो कि अस्ति पढेको ग्रामर हो। आया अया आधा भने के नु पर्छ, भिएसटी प्लस आया अया वया हेया हो, हेया आधा अथवा थोइदा नु पर्छ, धातु प्लस नु पर्छ। पहिला त्यो लाग्यो यहाँ, यी आया अया सुदाबाट सया भएको, यहाँ सुदाबाट हो, सुदाबाट सया भयो अनि हाजियो। फ्याक्ट्रीमा चाहिँ आन्जन्मो भने के सेफ्टी हेलमेट, कोक भने के अनिवार्य, सुदाबाट सया भयो हो, सुदाको सयो भन्दै पढाएको थियौँ हामीले इन्फर्मल पढ्दाखेरि हो हैन। यहाँ के भन्नु पर्यो अब? सया हाजियो भनेपछि लगाउनु पर्छ र हो, अनिवार्य लगाउनु पर्छ र अथवा अनिवार्य लगाउनु पर्ने होइन र भन्न नि पाइयो के। खोङजाङ एसनुन आन्जन मरुल कोक सया हाजियो हो। फ्याक्ट्रीमा चाहिँ सेफ्टी हेलमेट अनिवार्य लगाउनु पर्छ र पहिला नु पर्छ लाग्यो, अनि बेसी के लाग्यो? जियो लाग्यो हो। आया आया हादा अस्ति पढेको। ल भ्याउनु भयो यहाँसम्म। ल हाङ्गुगुन ख्यौरे छुप्जियो भन्यो हो।
कोरिया।
हाङ्गुगुन ख्यौरे छुप्जियो भन्यो हो। कोरिया चाहिँ ख्यौल भनेके हिउँद ऋतु हो। हिउँद ऋतुमा जाडो हुन्छ र हो, जाडो हुन्न र कोरिया चाहिँ ख्यौल हिउँदमा ख्यौरे एमा हो। छुप्ताबाट छुप्चियो भयो, जाडो हुन्न र अथवा जाडो हुन्छ र जाडो हुन्छ हो र भन्न नि पाइयो के हैन। कोरिया चाहिँ हिउँद ऋतुमा जाडो हुन्छ हो र अथवा जाडो हुन्छ र जाडो हुन्न र। साथमा के भन्यो?
매운 음식을 좋아하죠.
मेउन भने के? पिरो। कसरी मेउन भयो त्यहाँ? के लाग्यो यहाँ ग्रामर? न्यनुन लाग्यो, भिएसटी प्लस न्यनुन एको हो, धातु प्लस के एको। यही न्यनुन लाउँदाखेरि उन भएको त्यहाँ हैन। मेउन पिरो, उम्सिक भने के?
खाना अथवा भोजन हो, पिरो खाना। छोवा आजी हो। छोवा आधा भने के? मन पराउनु अथवा मन पार्नु हो। मन पराउनु हुन्छ र अथवा मन पर्छ र हो, मन पर्ने होइन र भन्न पनि पाइयो, मन पर्छ होइन र भन्न पनि पाइयो के हैन। पिरो खाना मन पर्छ र अथवा मन पराउनु हुन्छ र हो। मेउन उम्सिगुल छोवा आजी हो। पिरो खाना मन पराउनु हुन्छ र अथवा मन पर्छ र, मन पर्दैन र, मन पर्छ होइन र। ट्याक्क बुझ्नु पर्यो। यो जियो लाउने बित्तिकै हो र होइन र हैन। ल आठमा के भन्यो?
자동차는 주차장에 있지요.
छादोङ छानुन छुछा जाङ्गे इच्चियो हो। छादोङछा भने के? गाडी। छुछाजाङ भने के? पार्किङ स्थल अथवा पार्किङ गर्ने ठाउँ हो, पार्किङमा। इच्चियो भने के? छैन र अथवा छ र, छ होइन र। गाडी चाहिँ पार्किङमा छ होइन र अथवा छ र। छादोङ छानुन छुछा जाङ्गे इज्जियो हो, गाडी पार्किङमा छ र। आफूलाई पार्किङमा छ भन्ने थाहा, त्यही पनि सोधेको हैन। फ्यङवन भने के? हस्पिटल। फ्यङवन इ खुन्छ ए इच्चियो भने यहाँ हो। फ्यङवन भने के? हस्पिटल। इ भने के? यो। खुन्छ भनेको वरपर अथवा नजिकमा हो। इच्चियो
छैन,
के?
वरपर छैन।
वरपर छ हो र हो। फ्यङवानुन इ खुन्छ ए इच्चियो, हस्पिटल यो वरपर छ हो र अथवा हस्पिटल यो वरपर छ र।
8 र 10 को एउटै रहेछ।
एउटै रहेछ हैन। छादोङ छानुन छुचाजाङ्गे इच्चियो।
11 पनि एकचोटि।
छिङ्गुदुरुन छुमालमादा छुकुरुल आजियो हो। साथीहरू चाहिँ सप्तान्तै पछि फुटबल खेल्छन् होइन र। ल भ्याउनु भएसम्म। 12मा के भन्ने हो?
사사사기 끝나면 반드시 기계
그러면
1원
반드시 기계의 전원을 꺼야 하지요.
기계에
हो। छागप भने के?
काम
काम। कुत्नादा भने के?
सकिनु
सकिनु हो। कुत्नाम्यान सकियो भने। फान्दुसी भने के?
अनिवार्य
अनिवार्य। खिगे भने के?
Machine
machine. Noun plus ए भने के? को, मेसिनको। छनवन भने के?
पावर बटन
पावर बटन हो।
अनि कुदाबाट कया हाजियो भयो यहाँ हो, निभाउनु पर्छ होइन र? पहिला आयो अय लाग्यो हो, अनि के आयो अय हादा लाग्यो, अनि के लाग्यो? जियो लाग्यो। काम सकियो भने अनिवार्य खिगे ए भनेके मेसिनको, छनवान भनेके पावर बटन हो अथवा पावर, मेसिनको पावर, कया हाजियो निभाउनु पर्छ होइन र? छागपी कुतनाम्यान फान्दुसी खिगे ए छनुअनुल कया हाजियो हो। काम सकियो भने अनिवार्य मेसिनको पावर निभाउनु पर्छ होइन र? ल 13मा के भन्यो
이 사용하기 전에 안전장비를
기계를 사용하기 전에 안전 장비를 착용해야 하지요.
착용해야 하지요.
हो? यी भने के
यो
यो
यो, खिगे भने के मेसिन, यो मेसिन, नुन भने के चाहिँ, सायोङ आधा भने के प्रयोग गर्नु, बिएसटी प्लस गी जने भने के नु अघि
चाहिँ नु अघि प्रयोग गर्नु अघि
प्रयोग गर्नु अघि, आन्जन छाङ्बी भने के
सुरक्षाका उपकरण
सुरक्षाको उपकरण हो अथवा सुरक्षा सामग्री भन्न पनि पाइयो, सुरक्षाका उपकरण। छाग्योङ आधा भने के प्रयोग गर्नु, छाग्योङ हेया आजियो भने के
प्रयोग गर्नु पर्छ होइन।
प्रयोग गर्नुपर्छ होइन र? पहिला आया अया आधा लायो यहाँ, हेया आधाबाट हेया हो, अनि आजियो, छाग्योङ हेया आजियो हो, प्रयोग गर्नुपर्छ होइन र? प्रयोग गर्नुपर्छ होइन र? ठिक छ। यी खिगेनुन सायोङ हागी जने आन्जन छाङबिरुल छाग्योङ हेया आजियो हो। यो मेसिन चाहिँ प्रयोग गर्नु अघि सुरक्षाको उपकरण प्रयोग गर्नुपर्छ होइन र? होइन, थाहा छ सुरक्षाको उपकरणहरू प्रयोग गर्नुपर्छ, नत्र चोटपटक लाग्छ, केही घाउसाउ लाग्न सक्छ नि थाहा, त्यही पनि सोधेकोहरूलाई रिकन्फर्म गर्नलाई अरूबाट सहमति माग्दा के तैँले भनेको कुरा ठिकै हो भन्दाखेरि, तैँले भनेको कुरा ठिकै हो प्रयोग गर्नुपर्छ हो भन्ने कुरा के अरूबाट आशा राख्दाखेरि के बुझ्नु पर्यो भने यो सोध्ने मान्छेलाई नि थाहा हुन पायो त्यो कुरा हो, सोध्ने मान्छेलाई नि थाहा हुन पायो, अनि यो सोधेर सुन्ने मान्छेलाई नि थाहा हुन पाइयो। बस सोध्ने मान्छेले चाहिँ ऊबाट चाहिँ सहमति माग्दाखेरि तैँले भनेको कुरा ठिकै हो, हो राइट हो, तैँले भनेको कुरा सही हो भन्ने कुरा के त आशा राख्दाखेरि परेको हुन्छ होइन। अब हातमा यो स्याउ भन्ने थाहा, अनि त्यसपछि यो स्याउ होइन र भनिन्छ नि कहिलेकाहीँ होइन, हो त्यही हो। ल अब नाउनसँग नि परेको हुन्छ हो, त्यति बेला के जियो अनि के इजियो हो।
지요,
अब यहाँ फाचिम छ भने के प्रयोग गर्ने?
जियो
फाचिम छ भने इजियो,
जियो
지요,
फाचिम छैन भने के जियो
जियो।
지요.
हो र होइन र? हो।
이것은 사과이지요.
ए इगसुन सागवा इजियो, यो कुरा स्याउ हो र? अब भर्खर मैले दिएको उदाहरण यहीँ रहेछ होइन, यो कुरा चाहिँ स्याउ हो र?
사과와 छैन इजि가।
कि खाँचीमा आउँदा जियो, खाँची नआउँदा
मेमा खाँची हुँदा पनि
होइन होइन,
कुनाको छ, कुनाको छ। एउटै हो सबै।
त्यो मिस्टेक भएको त्यहाँ।
जियो हुनु पऱ्यो होइन सर त्यहाँ? सागको जियो।
ल, यी कसुन सागवा जियो भन्नु पर्यो यहाँ हो। यो कुरा स्याउ हो र हो। यी कसुन यो कुरा चाहिँ सागवा जियो स्याउ हो र। अनि दुईमा के भन्यो?
서울은 한국의 수도지요.
서울은 한국의 수도이지요.
서울 코리아가
सौरुन हानगुके सुदो जियो हो।
서울 코리아
서울
सौल चाहिँ कोरियाको राजधानी हो र, कोरियाको राजधानी हो र हो। यो यी हटाउने है। ल, तिनमा के भन्यो?
여기가 어디사지요?
यो अघिका होइसा जी हो। यो अघि भने के? यहाँ कम्पनी हो र, यहाँ कम्पनी हो र। यो यी हटाउने, यसको नि, यसको पनि के हटाउने, यसको पनि के हटाउने हो। ल, अब यहाँ त हट्ने भन हो, फाचिम छ, इजी नै लाग्यो होइन।
हजुर।
खुगसी त्यो कुरा हो के? त्यो कुरा किताब हो र अथवा किताब होइन र, किताब होइन र। खुगसी छेगी जियो हो, त्यो कुरा किताब होइन र। पाँचमा के भन्यो?
이 사람은 학생입니다.
학생이지요.
यी सारमुन हाक्सेङ इजियो हो।
यो मान्छे विद्यार्थी
यो मान्छे चाहिँ विद्यार्थी होइन र अथवा विद्यार्थी हो र। यो सारम भनेको मानिस अथवा मान्छे, यो मानिस चाहिँ हाक्सेङ भनेको विद्यार्थी, इजियो होइन र।
विद्यार्थी हो।
यी सारमुन हाक्सेङ इजियो हो, यो मानिस चाहिँ विद्यार्थी होइन र। ल, भ्याउनु भयो यहाँसम्म? भ्याइयो? ल, पाँचमा के भन्यो?
아궁씨 생일이지요.
यी सारमुन हाक्सेङ इजियो हो, यो मान्छे चाहिँ विद्यार्थी हो र, भर्खर पढ्यो होइन।
हजुर।
अब छमा के भन्यो?
아궁씨 생일이지요. 아니요, 저예요.
गारा नाको के छ? संवाद छ हो।
아궁지
आगुङसी आगुङजी हो, सेङ्गिरी जन्मदिन भोलि होइन र।
जन्मदिन भोलि होइन र?
हो, सोध्दैछ।
아니요.
आगुङजी हजुरको जन्मदिन भोलि होइन र भनेर सोध्दैछ हो, होइन?
어디서?
आगुङसी भनेको आगुङजी भनेको आगुङ भनेको नाम मान्छेको हो। आगुङजी सेङ्गिल भनेके जन्मदिन, नेइल भनेके भोलि, इजियो भनेके होइन र।
아니요.
आगुङजी जन्मदिन भोलि होइन र हो। अनि के भन्यो? आनी हो, अह
내일이에요.
अह भन्यो होइन, अह
아니요.
No भन्यो हो, अह थोयो इरियो भन्यो हो, नाउन प्लस इए र यही हो, शनिबार हो। थोयोइल भनेके शनिबार, अह शनिबार हो। ल के रहेछ जियो भनेको? हो र होइन र हो। आफूलाई पनि त्यो कुरा थाहा छ, सुन्ने व्यक्तिलाई पनि थाहा हुन पायो, तर के त अरूबाट त्यो कुरालाई पुष्टि गर्दा अथवा सहमति माग्दा त्यो कुरामा। ल भिएसटी प्लस गीते मुने हो, भिएसटी प्लस के गीते मुने, एको कारणले, भिएसटी प्लस गीते मुने धातु प्लस एको कारणले हो। यहाँ के भन्यो? कुनै काम, अवस्था वा परिणामको कारण प्रकट गर्न हो, वा कुनै परिणामको पछाडि लुकेको कारण जनाउन प्रयोग गरिन्छ हो। अब कति बेला भन्दाखेरि केही काम गरियो त्यसको नतिजा के आउँछ हो, त्यही कुरा दर्शाउन हो। अब कोरियन भाषा पढेको कारणले कोरियन भाषा राम्ररी बोल्छु हो, त्यसको कारण हो के। अब त्यो कारण चाहिँ के आउनु पायो भन्दाखेरि हो, त्यसको रिजल्ट अथवा परिणाम के आउन पायो भन्दाखेरि सकारात्मक नै आउन पायो, नकारात्मक नै आउन पायो। रिजल्ट के कुनै काम अथवा परिस्थितिको के कारणले सकारात्मक वा नकारात्मक परिणाम दुवै देखा पर्दा परेको हुन्छ। ल एकमा के भन्यो
회사의 일이 많기 때문에 야근을 자주 해요.
हो? होइसा भने के कम्पनी, होइसाए भने के कम्पनीमा, कम्पनीमा। इल भने के काम, इरी मानगी तेमुने भने के
काम धेरै भएको कारणले।
काम धेरै भएको कारणले, काम धेरै भएको कारणले। यागुन भने के ओटी, ओभर टाइम हो, रातिको काम हैन, ओभर टाइम। छाजु यही भने के प्राय गर्छु, ओभर टाइम प्राय गर्छु।
कम्पनीमा काम धेरै भएको कारणले ओभरटाइम प्राय गर्छु। होइसाए इरी मानिगे तेमुने यागुनुल छाजुए हो। कम्पनीमा काम धेरै भएको कारणले ओभरटाइम प्राय गर्छु। अब बिएसटी प्लस बिएसटीमा गीते मुने टाँसिएको देख्ने बित्तिकै एको कारणले भन्ने दिमागमा झ्याप्प आइहाल्नु पर्यो, हैन? ल दुईमा के भन्यो?
날씨가 춥기 때문에 따뜻한
날씨가 춥기 때문에 따뜻한 옷을 입었어요.
입었어요.
हो, नाल्सी भने के? मौसम, गा पार्टिकल लाग्यो हो। छुप्गी तेमुने भने के?
चिसो भएको कारणले
छुप्ता भनेको जाडो हुनु हो। हो, छुप्ताबाट छुप्गी तेमुने जाडो भएको कारणले।
जाडो भएको
तातुतान ओसुल इबसयो,
न्यानो कपडा लगाए।
न्यानो कपडा लगाए। यहाँ फेरि पास्ट टेन्स लाग्यो नि लास्टमा। आशयो, असयो, यसयो, वसयो, यसयो पास्ट टेन्स हो। भएको कारणले न्यानो कपडा लगाए हो। नाल्चीका छुप्गी तेमुने तातुतान ओसुल इबसयो, मौसम जाडो भएको कारणले न्यानो कपडा लगाए। किन न्यानो कपडा लगायो? मौसम जाडो भएर हो।
महँगो भएको।
खागे अघि फिसागी तेमुने आन्सासयो हो। खागेको भने के? मूल्य। फिसागी तेमुने भने के?
महँगो।
महँगो भएको कारणले। आन्सासयो किनिन, पासमा पुऱ्याउनु पर्यो नि, हैन?
किन्दिनँ।
किन्दिन होइन कि किनिन, किनिन। खागे अघि फिसागी तेमुने आन्सासयो हो, मूल्य महँगो भएको कारणले किनिन। त्यहीँ मोज सासयो भएका के हुन्थ्यो?
किन्न सक्दिनँ।
किन्न सकिन हो। फुफुम भने के? पाट पूर्जा। अबगी तेमुने भने के?
नभएको कारण।
नभएको कारणले, अब त नहुनु, दा हटेर गीते मुने लाग्यो हो, नभएको कारणले। सुरिरुल मोतेसयो
मर्मत गर्न।
मर्मत गर्न सकिन हो। मर्मत, सुरी मर्मत, सुरी आधा मर्मत गर्नु, सुरी भने के? मर्मत। सुरीरुल मोतेसयो मर्मत गर्न सकिन। माथिको आन्सासयो किनिन, मोतेसयो गर्न सकिन, हैन? मोतले के कार्य गर्न नसक्ने क्षमता दर्शाउनु हो, आनले के नेगेटिभ बनाउने, हैन? किन्छुको किन्दिन, खान्छुको खान्न। ल खोङजाङ भने के? फ्याक्ट्री हो। मल्गी तेमुने
टाढा भएको कारण।
टाढा भएको कारणले फसरुल थागो छुल्गुनेयो बस चढेर प्रस्थान गर्छु। फ्याक्ट्री, खोङजाङ फ्याक्ट्री हो। मल्दाबाट मल्गी तेमुने टाढा भएको कारणले, टाढा भएको कारणले बस रुल थागो चुल्गुने हो, बस चढेर काममा प्रस्थान गर्छु। बस चढेर प्रस्थान गर्छु। ठिक छ। खोङजाङ फ्याक्ट्री मल्दाबाट मल्गी तेमुने भयो हो, दा हटेर गितेमुने लाग्यो काँडा भएको कारणले। बस भनेको बस भयो, थागो भनेको बिएसटी बसमा गो लाग्यो ए हो, चढेर छुलगुन ए हो प्रस्थान गर्छु। दुईटा के क्रियापद जोड्दाखेरि हैन फरक फरक गो, दुईटा कार्य अथवा के दुईटा फरक फरक क्रियापद जोड्दाखेरि। से भनेके नयाँ, खिगे भनेके मेसिन, मुगप्ता भनेके गरुङ्गो हुनु, मुगप्गी तेमुने भनेके
गरुङ्गो भएको कारणले
गरुङ्गो भएको कारणले, दुसारम भनेके दुई मान्छे हो, यी भनेके दुसारमी भनेके दुईवटा मानिसले, हाम्के भनेके सँगै, थुरया हाम्मिदा भनेके थुल्ला भनेके उचाल्नु, थुल्ला हैन, थुल्लाबाट थुरया हाम्मिदा भयो, उचाल्नु पर्छ।
दुई मानिस
से नयाँ, खिगे मेसिन, गा पार्टिकल लाग्यो हो, मुगप्ता भनेके गरुङ्गो हुनु, मुगप्गी तेमुने भनेके गरुङ्गो भएको कारणले, दुसारमी दुईजनाले हो के दुईजनाले, हाम्के भनेके सँगै, थुरया हाम्मिदा उचाल्नु पर्छ अथवा उठाउनु पर्छ, उचाल्नु पर्छ हो। नयाँ मेसिन गरुङ्गो भएको कारणले दुईजना सँगै उचाल्नु पर्छ, दुईजनाले सँगै उचाल्नु पर्छ। किन दुईजनाले सँगै उचाल्नु पर्ने हो? गरुङ्गो भएर हैन हो। यो दुईजनाले सँगै उचाल्नु पर्ने अवस्था त्यसको परिणाम हो अरे के, त्यसको नतिजा, मेसिन गरुङ्गो हुनुको के नतिजा हैन। नपढेको कारणले पास हुन सकिन हैन, नतिजा हो पास हुन नसक्नु। के को नतिजा? नपढ्नुको नतिजा हैन। नपढेको कारणले एक्जाममा आलु खाइयो भनिन्छ नि हो, त्यही नपढ्नुको के हो त्यो नतिजा। ल, सिगान भनेके समय, फुजो खाँदा भनेके अपुग हुनु, अपुग हुनु अथवा नपुग्नु, अपुग हुनु फुजो खाँदा हो। समय अपुग भएको कारणले भयो यहाँ हो। फुजो खागी तेमुने अपुग भएको कारणले, इल भनेके काम, पाल्ली भनेके छिटो, कुत्ने या हाम्मिदा सिद्ध्याउनु पर्छ।
सिद्ध्याउनु पर्छ।
समय अपुग भएको कारणले, अपुग हुनु अथवा प्रशस्त नहुनु हैन, समय प्रशस्त नभएको कारणले भन्न पनि पाइयो के, अथवा समय अपुग भएको कारणले, अपुग भएको कारणले हो। इरुल पाल्ली कुद्ने या हाम्मिदा काम छिटो सिद्ध्याउनु पर्छ अथवा काम छिटो सक्याउनु पर्छ हो। ठिक छ भाइ, यहाँसम्म के रहेछ फुजो खाँदा भनेको? अपुग हुनु हो। सिगानी फुजो खागी तेमुने इरुल पाल्ली कुत्ने या हाम्मिदा काम छिटो किन सकाउनु पर्यो? समय नभएको कारणले हो।
ल, हाङ्गुक भने के? कोरिया। उम्सिक भने के? खाना। हाङ्गुक उम्सिक भने के?
कोरियाको खाना
कोरिया खाना। यसलाई सर्ट फर्ममा हान्सिक पनि भन्छ, हान्सिक हैन। हान्गुक उम्सिकबाट हान्सिक पनि भन्न पाइन्छ हो, कोरियन खाना। मेब्गी तेमुने भने यहाँ
पिरो भएको कारण
पिरो भएको कारणले। वेगुकिन भनेके विदेशी हो।
विदेशी
दुरी भनेके अरूले। वेगुकिन दुरी भनेके विदेशीहरूले। छाल भनेके राम्ररी अथवा राम्रोसँग। मोत मगसुम्मिदा खान सक्दैनन्, खान सक्दैनन् हो। कोरियन खाना पिरो भएको कारणले विदेशीहरूले राम्ररी खान सक्दैनन्। भन्न खोजेको टन्न खान सक्दैनन् भनेको, राम्ररी खान सक्दैनन्। छाल मग्गे सुम्मिदा भनेके? छाल मग्गे सुम्मिदा भनेके राम्ररी खानेछु भनेको टन्न खानेछु, पेटभरि खानेछु भनेको हैन। हान्गुक उम्सिकी मेब्गी तेमुने वेगुगिन दुरी छालमोत मगसुम्मिदा हो। मक्सुम्मिदा, मगसुम्मिदा होइन, मक्सुम्मिदा। कोरियन खाना पिरो भएको कारणले विदेशीहरूले के राम्ररी खान सक्दैनन् अथवा टन्न खान सक्दैनन्। नौमा के भन्ने हो? मन्जी भने के? धुलो। मन्जी भने के? धुलो। मन्जीका मान्गी तेमुने भन्यो यो धुलो धेरै भएको कारणले हो, धुलो धेरै भएको कारणले। मास्क भने के?
मास्क लगाएर
मास्क हो, मास्क। सुगो लगाएर हो, लगाउँछु र भन्न नि पाइयो हैन, लगाउँछु र भन्न नि पाइयो, लगाएर भन्न नि पाइयो। मास्क लगाएर। छागप हाम्निदा भने के? काम गर्छु, काम गर्छु। मन्जीका मान्गी तेमुने मासु खुरुल सुगो छागप हाम्निदा हो, काम धुलो धेरै भएको कारणले मास्क लगाएर काम गर्छु। मन्जी धुलो हो, गा पार्टिकल लाग्यो हो, अनि के मान्गी तेमुने धुलो भएको कारणले मासुकुरुल मास्क सुगो लगाउँछु र छागप हाम्मिदा काम गर्छु हैन। किन मास्क लगाएर काम गर्ने हो? धुलो धेरै भएर, धुलो धेरै हुनुको परिणाम हो त्यो हैन, मास्क लगाउनु पर्ने। ल, छिगवान भने के? कर्मचारी। छिगवान दुरी भने के?
कर्मचारीहरू
कर्मचारीहरूले, कर्मचारीहरू हो। यी यहाँ वाक्यमा कर्ता चिन्ह लागेको हो। कर्मचारीहरूले थकित भएको कारणले भन्न मिलेन नि हैन, कर्मचारीहरू भन्नु पर्यो हो। फिगोन हागित तेमुने थकित भएको कारणले, फिगोना त थकित हुनु हो, फिगोन हागित तेमुने थकित भएको कारणले युसिक सिगानी विश्रामको समय हो, फिर्यो हामीदा आवश्यक पर्छ। कर्मचारीहरू थकित भएको कारणले विश्रामको समय आवश्यक पर्छ। कर्मचारीहरू छिगवन्दुरी कर्मचारीहरू हो। फिगोन हागी तेमुने थकित भएको कारणले। युसिक भनेको के? आराम रेस्ट हो। युसिक सिगान भनेको रेस्ट गर्ने समय अथवा आराम गर्ने समय। फेरि हामीदा के आवश्यक पर्छ हो। छिगवन्दुरी फिगोन हागी तेमुने युसिक सिगानी फिर्यो हाम्निदा। कर्मचारीहरू थकित भएको कारणले विश्राम गर्ने समय अथवा आराम गर्ने समय आवश्यक पर्छ। ल, छिङ्गु भनेके साथी, याक्सोक भनेके बाचा हो, सिगान भनेके समय, बाचा गरेको समयमा भयो त्यहाँ अथवा बाचाको समयमा हो। नुत्ताबाट नुत्गे भयो, के गे भनेको अस्ति लेखाएको थिएँ नि, के गे बिएसटी प्लस गे, ने गरी भनेको थिएँ मैले होइन, ने गरी अरी परी लरी होइन, छोतगे भने राम्ररी, नुत्गे भनेको ढिलो हुने गरी अथवा ढिल्लरी हो। ओदाबाट ओगिते मुने आएको कारणले हो। छनुन म चाहिँ, मन्ज भनेके सुरुमा अथवा पहिला, खाफे क्याफेमा, खाफे क्याफेमा, थुरखास प्रवेश गरेर हो अथवा क्याफेभित्र गएर, खिदा रिगो इसयो पर्खिरहेको छु। बिएसटी प्लस गोइत्ता यी रहनु हो, बिएसटी प्लस गोइत्ता यी रहनु। छिङ्गु भनेके साथी, याक्सोक सिगाने भनेके बाचाको समयमा अथवा बाचा गरेको समयमा, याक्सोक भनेको बाचा पनि हो, बाचाको समयमा हो। यो कोरियनहरू के हुन्छ भन्दादेखि ट्याक्क यति बजे आउने भनेपछि त्यति बजे पुग्नु पऱ्यो कि, अझ रिसाउँछ फेरि लास्टै। यति बजे आउँछु भनेको त्यो बाचा गरेको अरे, त्यसलाई पर्मिस गरेको अरे कि म भ्याउँदिनँ कि अलि चाँडै फोन गरेर भनिदिनु पऱ्यो म आउन भ्याउन्न यस्तो यस्तो कारण भयो भनेर हो। न त उसलाई फोन पनि गरे होइन, खबर पनि गरे होइन, अनि ढिलो भयो भने लास्टै रिसाउँछ तिनीहरू फेरि। ल, साथी बाचाको समयमा नुद्गे ओगिते मुनि भनेके ढिलो गरी आएको कारणले हो, ढिलो गरी यो गे बिएसटी प्लस गे ने गरी अरी परी लरी हो, अब राम्रोमा लाग्यो भने राम्ररी हो। ल, समयमा ढिलो गरी गरी अरी परी लरी भनेर सम्झिने के। यो इङ्ग्लिसमा चाहिँ ट्याक्क लास्टमा एलवाई थप्ने काम गर्छ भन्छ यसले हो, फ्रेन्डलाई फ्रेन्डली भन्छ के हो, त्यही काम गर्छ यसले। ढिलो गरी हो। ओगित्ते मुनि भनेके आएको कारणले, छनुन म चाहिँ, खाफे भनेके क्याफे, क्याफे ए भनेको मा हो, थुरखास प्रवेश गरेर हो। मैले यो आशा पढाउँदाखेरि कुनै ठाउँमा गएर अथवा आएर त्यही ठाउँमा केही न केही कार्य हुन्छ भने प्रयोग हुन्छ भनेको थिएँ हो। एउटा पोइन्टमा चार पाँचवटा कतिवटा पोइन्ट बनाएर पढाएको थिएँ होइन, त्यही हो। यहाँ पहिला क्याफेमा गएको, पर्खेको पनि त्यहीँ हो, कहाँ हो? क्याफेमै हो होइन, के अन्त्य गएर पर्खेको र क्याफेको भित्र गएर पर्खिरहेको छु भनेपछि त कारणले म चाहिँ क्याफेमा प्रवेश गरेर अथवा भित्र पसेर पर्खिरहेको छु, पर्खिरहेको छु हो। बिएसटी प्लस गोइत्ता यी रहनु।
यहाँ आएको कारणले भन्दा नि आउने कारणले भन्नुहोस् है, ढिलो गरी आउने कारणले म चाहिँ क्याफेमा प्रवेश गरेर पर्खिरहेको छु। ल छिङ्गुगा 약속 시간에 늦게 오기 때문에 저는 먼저 카페에 들어가서 기다리고 있어요। साथी चाहिँ बाचा गरेको समयमा ढिलो गरी आउने कारणले म चाहिँ पहिला के क्याफेमा गएर पर्खिरहेको छु। छिङ्गु साथी 약속 बाचा सिगान समय नुत्ताबाट नुत्गे भयो हो, ढिलो हुने गरी ओगित्ते मुने आउने कारणले अथवा आएको कारणले छनुन म चाहिँ मञ्च सुरुमा अथवा पहिला काफे क्याफेमा थुर खास भित्र गएर हो खिदारीको इस्सयो पर्खिरहेको छु। पहिला के लाग्यो? गे लाग्यो बिएसटी प्लस के। अहिले पढ्दै गरेको गीते मुनि एको कारणले हो। मञ्च भनेके सुरुमा अथवा पहिला, अनि आशा अस हेर थुर खास प्रवेश गरेर हो, अनि गोइत्ता रहेको छु, खिदारीको इस्सयो पर्खिरहेको छु। भ्यायो यहाँसम्म? ल यो जुम भने के आजकल अथवा आजभोलि हो, आजकल। नाल्ची भने के मौसम। नमु थप्गित्ते मुने ज्यादै गर्मी भएको कारणले हो, ज्यादै गर्मी भएको कारणले। छागप जाङ्गेछ भने के कार्यस्थलमा।
कार्यस्थलमा
शिवन हानमुल भनेको शिवनादा भने के शीतलो हुनु, शिवनादा शीतलो हुनु। त्यहाँ शिवन हानमुल भनेपछि चिसो पानी, के पानी? शीतलो पानी नभन्ने कि चिसो पानी भन्ने त्यसलाई हो, चिसो पानी, चिसो पानी। छाजु भने के प्राय। मास्याया हाम्मिदा पिउनु पर्छ, आया आया आता लाग्यो हो, नु पर्छ, चिसो पानी प्राय पिउनु पर्छ। किन चिसो पानी पिउनु पर्ने हो? मौसम के गर्मी भएको कारणले हो। चिसो पानी पिउने त्यो मौसम गर्मी भएको कारणको नतिजा हैन। 요즘 날씨가 너무 덥기 때문에 작업장에서는 시원한 물을 자주 마셔야 합니다। हो, आजकल मौसम ज्यादै गर्मी भएको कारणले कार्यस्थलमा चिसो पानी प्राय पिउनु पर्छ। ल अब यहाँ गा र नाको संवाद छ हो। गाले के भन्यो?
일요일에 같이 운동하러
इरोइल भने के आइतबार हो।
आइतबार।
खाछि भने के सँगै। उन्दोङ आर
व्यायाम गर्न
व्यायाम गर्न भिएसटी प्लस र उ र न हो। अनि खाल्ले यो जाने कि हो, ने हो अथवा ने कि भनेर पढाएको थिएँ मैले हैन।
जाने।
जाने कि आइतबार सँगै व्यायाम गर्न जाने कि र उ र लाउने थिएँ, खाँदा हुँदा जस्तो कुरा आउँछ पछि भनेको कि होइन? आयो कि आएन? आयो हो। मिहानेयो भने के? मिहानेयो माफ गर्नुहोस्, के माफ गर्नुहोस्, माफ गर्नुहोस्। सरी भनेको मिहानेयो भनेको सरी, के सरी हो। हाङ्गुग भने के कोरियन भाषा।
कोरियन भाषा।
सुअप भने के क्लास। थुरया हागित्ते मुने मोत खायो। के पहिला आया आया लाग्यो यहाँ नु पर्छ अनि गीते मुने लाग्यो, के भन्ने त्यसलाई? लिनुपर्ने कारणले हो, लिनुपर्ने कारणले मोत खायो, जान सक्दिन। कोरियन भाषा क्लास लिनुपर्ने कारणले अथवा लिनु परेको कारणले हो, लिनु परेको पर्ने कारणले भने लिनु परेको कारणले, एको कारणले भनेको पर्दैन होइन कि त्यो भने लिनु परेको कारणले मोत खायो जान सक्दिनँ। किन जान नसकेको हो? व्यायाम गर्न
कोरियन क्लास भएकोले
कोरियन क्लास भएको कारणले हैन। इर्यो इरे खाची उन्दोङ आएर खाल्ले हो भनेर सोधेको हो। आइतबार सँगै व्यायाम गर्न जाने हो, एक्सर्साइज गर्न जाने हो भनेर सोध्यो हो। अनि त्यसपछि मियाने हो, सरी माफ गर्नुहोस्, हानगुको सुअबुल थुरैया हागित्ते मुने मोत खायो। कोरियन भाषा क्लास लिनुपर्ने कारणले अथवा लिनु परेको कारणले मोत खायो जान सक्दिनँ। छ त केही त्यहाँ? केही छैन। पहिला यहाँ यो आयो आयो आधा लाग्यो नु पर्छ अनि गीते मुने लाग्यो, त्यसैमा लिनु परेको कारणले जान सक्दिनँ मोत खायो। ल अब नाउनसँग तेमुने, नाउनसँग के तेमुने, नाम प्लस को कारणले हो। अब आकाशे पानीको कारणले आज काटेको धान जति सबै भिज्यो भन्छन् गाउँघरका बुढाहरूले होइन। गाउँघरतिर के धान काटेर सुकाएको हुन्छ नि त आधी खेतका डिला डिला होइन। अनि त्यसपछि पानी परेको कारणले, पानीको कारणले, आकाशे पानीको कारणले धान जति सबै खत्तम पार्यो हो।
रोक्ने बेला भएको
त्यही हो ग्रामर हो। के भने यहाँ कुनै एउटा कुराको कारणले हो अर्को फरक कुरामा असर पर्दा तेमुने प्रयोग गरिन्छ नाउनको पछाडि हो। तेमुने के मुने? तेमुने। नाल्ची भने के?
मौसम
नाल्ची भनेको नाम हो नि होइन, मौसम। दा नआउने जति सबै नाम हुन् होइन। फेरि कुनै कुनै चाहिँ हुन्नन् नि फेरि। मानी भनेको नाम हो त। ल नाल्ची भने के? मौसम। तेमुने भने के? को कारणले, मौसमको कारणले। सान्छेकुल मोतेसयो हिन्डुल गर्न सकिन, हिन्डुल गर्न सकिन, हिन्डुल गर्न सकिन अथवा हिन्डुल गर्न सकिएन हो। नाल्ची तेमुने सान्छेकुल मोतेसयो मौसमको कारणले हिन्डुल गर्न सकिन। एउटा कुराको कारणले अर्को कुनै फरक कुरामा असर पार्नु पर्यो हैन। तर फेरि त्यहीसँग रिलेटेड कुरा छ भने तेमुने लाग्दैन नि फेरि। ल खामगी तेमुने होइसाए मोत खासयो भन्यो। रुगाको कारणले हो, रुगाको कारणले होइसाए मोत खासयो कम्पनीमा जान सकिएन अथवा सकिन, कम्पनीमा जान सकिन अथवा सकिएन हो। फी भने के? आकाशे पानी हो, पर्ने पानी आकाशबाट। फी तेमुने आकाशे पानीको कारणले खिरी बाटो, खिल बाटो हो, यी पार्टीको लागो हो। मिकुरप्ता भने के? चिप्लो हुनु। मिक्कु र वयो भयो, तलको ब हटेर वयो लाग्यो होइन। मिक्कु र वयो चिप्लो छ। आकाशे पानीको कारणले बाटो चिप्लो छ। फिते बुने खिरी मिकुरवयो हो। आकाशे पानीको कारणले बाटो चिप्लो छ। ल, नाल्छी भनेके मौसम। फ्यनुवा भनेके परिवर्तन। फ्यानुवा आधा भने परिवर्तन, फ्यानुवा मात्रै भनेके परिवर्तन हो। तेमुने को कारणले। खाम्गी भनेके रुगा हो। खाम्गी ए खल्याशय, खल्याशय हो, रुगा लाग्यो। लाग्छ होइन, रुगा लाग्यो। यहाँ आतत लाग्यो ह, खल्लिदाबाट खल्याशय भएको, रुगा लागेको छ हुन्छ, तर पासमा पाउनुपर्छ अरे नि हो, अथवा रुगा लाग्यो अथवा रुगा लागेको छ कारणले रुगा लाग्यो। बुझ्नु पर्यो कि पासमा हो भन्ने बुझ्नु पर्यो। रुगा लागेको छ भन्ने पनि पाइयो त होइन, ए छ ए छु ए छौँ भन्दै परेको होइन। ल, सुक्चे भनेके गिरियाकार्य अथवा होमवर्क हो। तेमुने भनेके को कारणले, होमवर्कको कारणले छिङ्गु छिबे मोत खासयो, साथीको घरमा जान सकिन। होमवर्कको कारणले साथीको घरमा जान सकिन हो। सुक्चे तेमुने छिङ्गु छिबे मोत खासयो, होमवर्कको कारणले साथीको घरमा जान सकिन। ल, के छ? छ त केही? छ नि त छैन के रे, मजाले पढ्नु पऱ्यो घरमा गएर होइन। अहिले छ त केही भनेर सोद्धाखेरि अह भन्ने, अनि इक्जाममा यी कुराहरू आयो भने अनि त्यसपछि ट्याक्क त्यहाँ भएको कुरालाई छुट्याउन सक्नु पऱ्यो होइन। ल, यति गरौँ आज, धेरै पढ्यो कि आज होइन।